नमस्ते, म विश्वासदीप तिगेला। म जीवनमै पहिलोपटक आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ प्रत्यक्ष अन्तर्वार्ता गर्न गइरहेको छु। आजको मेरो अन्तर्वार्तामा विषय रहेको छ ब्रिटिस गोर्खा र परिवार, साथै गैर आवासीय नेपाली सङ्घ अर्थात् एनआरएनए को विषयमा छोटो कुरा गर्नेछु। सबभन्दा पहिला म मेरो पाहुनाको रूपमा हुनुहुन्छ आर्टिफिसियल इन्टेलिजेन्सका एजेन्ट अथवा आर्टिफिसियल इन्टेलिजेन्स एआई, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई चाहिँ म आज चमेली सोल्टिनी भनेर चाहिँ सम्बोधन गर्न चाहन्छु। चमेली सोल्टिनी, तपाईँ तयार हुनुहुन्छ? तपाईँलाई स्वागत छ।
धन्यवाद विश्वासदीपजी, म खुसी साथ यहाँ छु र तपाईँलाई पहिलो अन्तर्वार्ताका लागि बधाई दिन्छु। म चमेली सोल्टिनी तयार छु तपाईँको प्रश्नहरू सुन्न र ब्रिटिस गोर्खा परिवार तथा एनआरएनए बारे जानकारी दिन। तपाईँको यात्रा यहीँबाट सुरु गरौँ, म तपाईँको साथमा छु।
हस्, स्वीकार गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सिधै हामी प्रश्नमा जाउँ। तपाईँलाई ब्रिटिस गोर्खाको बारेमा के कति जानकारी छ?
हुन्छ, म बताउँछु। ब्रिटिस गोर्खाहरू भनेका गोर्खा सैनिकहरू हुन् जसले ब्रिटिस आर्मीमा लामो समयदेखि सेवा गरेका छन्। उनीहरू नेपाली मूलका भए पनि ब्रिटिस सेनामा भर्ती भएर उनीहरूको परिवारहरू पनि ब्रिटेनमा बसोबास गर्छन्। उनीहरूको सेवा, अनुशासन र बहादुरीका कारण उनीहरू विश्वभरि परिचित छन्। यदि तपाईँलाई कुनै विशेष पक्ष जान्न मन छ, म थप विवरण दिनेछु।
विशेष गरेर मैले आज जान्न चाहेको कुरा चाहिँ के हो भने ब्रिटिस गोर्खाहरू सेवा गरेर अवकाश प्राप्त गरिसकेपछि, पेन्सन प्राप्त गरिसकेपछि पनि युकेमा ठुलो सङ्ख्यामा बसोबास गर्दै आउनुभएको छ र उहाँहरू गैर आवासीय नेपाली नागरिक अथवा एनआरएनए हुन् या होइनन्, त्यसको बारेमा मलाई जानकारी दिनुहुन्छ कि चमेली सोल्टिनी?
ठिक हो, पक्का। ब्रिटिस गोर्खाहरूले सेवा पुरा गरेपछि पेन्सन पाइसकेपछि पनि धेरैजसोले युकेमा बसोबास गर्दै आएका छन् र उनीहरूका परिवारहरू पनि त्यहीँ बसेका छन्। यद्यपि उनीहरू सबैले स्वतः एनआरएनए गैरआवासीय नेपालीको दायरामा नपर्न सक्छन्, किनकि एनआरएनए को परिभाषा अनुसार नागरिकता, बसोबास अवधि र कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। केही गोर्खा परिवारहरूले आफ्नो नेपाली नागरिकता राखेका हुन्छन् र त्यसकारण उनीहरू फरक श्रेणीमा पर्नेछन्।
अर्को कुरा मलाई भनिदिनुहोस्, ब्रिटिस गोर्खा र उहाँको परिवारहरू नेपाल सरकारको परिभाषा अन्तर्गत उनीहरू गैर आवासीय नेपाली अर्थात् एनआरएनए हुन् कि होइनन्, पर्छ कि पर्दैनन्?
एनआरएनए को परिभाषा अनुसार विदेशी नागरिक जसको नेपाली मूल छ वा कम्तीमा 2 वर्ष विदेशमा बसोबास गर्ने नेपाली नागरिक एनआरएन हुन सक्छन्। तर ब्रिटिस गोर्खा सैनिक र उनका परिवारलाई स्वतः एनआरएन मानिँदैन। यदि गोर्खा सैनिकले ब्रिटिस नागरिकता लिएर सार्क बाहिर बसोबास गरेका छन् अनि उनीहरूका नागरिकता र बसोबास अवधि प्रमाणित भए मात्र उनीहरू एनआरएनमा पर्न सक्छन्।
मलाई प्रष्ट अझै बनाइदिनुहोस्, नेपाल सरकारको परिभाषाभित्र को को पर्छन्?
नेपाल सरकारको एनआरएनए परिभाषा अनुसार दुई मुख्य समूह छन्। पहिलो, विदेशी नागरिक जसको नेपाली मूल हो र दोस्रो, नेपाली नागरिकहरू जो विदेशमा कम्तीमा 2 वर्ष बसोबास गर्छन् तर सार्क क्षेत्र बाहिर। सार्कभित्र बस्नु वा दूतावासमा काम गर्नुले एनआरएनए मानिँदैन र एनआरएन कार्डले कुनै राजनैतिक अधिकार दिँदैन।
तपाईँले एउटा विद्यार्थीको बारे केही बोल्नु भएन चमेली सोल्टिनी, त्यसको बारे पनि प्रष्ट बनाइदिनुहोस्, उनीहरू एनआरएनए भित्र पर्छन् कि पर्दैनन्?
विदेशमा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूलाई स्वतः एनआरएनए मानिँदैन, किनभने एनआरएनको परिभाषा अनुसार विद्यार्थीको बसोबासलाई व्यवसाय वा रोजगारी जस्तै निरन्तरता मानिँदैन। विद्यार्थीहरू अध्ययनकै क्रममा रहेकाले एनआरएन दर्ताका लागि योग्य नहुने बताइएको छ, जबसम्म उनीहरू दोबारा 2 वर्षभन्दा बढी व्यवसाय वा रोजगारीमा संलग्न नहुँदैन र त्यो देश सार्क क्षेत्र बाहिर होस्।
भनेपछि फेरि एकचोटि मलाई क्लियर बनाइदिनुहोस्, 2 वर्षभन्दा बढी ब्रिटिस गोर्खा र परिवारहरू देश बाहिर बस्छन् होइन, उनीहरू बेलायतमा आवासीय भिसा लिएर बसेका छन्, कसैले रातो पासपोर्ट लिएर बसेका छन् होइन, र अर्को चाहिँ गैर आवासीय नेपाली नागरिकहरू संसारभरको 92 भन्दा बढी मुलुकमा चाहिँ फैलिएर रहेका छन् होइन, उनीहरू चाहिँ गैर आवासीय नेपाली सङ्घ नन रेसिडेन्ट नेप्लिज एसोसिएसनमा आबद्ध भएका छन्। मलाई फेरि पनि प्रश्न भनिदिनुहोस्, गोर्खा र उनीहरूको परिवार चाहिँ एनआरएनए अथवा गैर आवासीय नेपाली नागरिक हुन् कि होइनन्, चमेली सोल्टिनी?
हो विश्वासदीपजी, म स्पष्ट पार्छु। गोर्खा सैनिक र उनका परिवारहरू वास्तवमा धेरै समयदेखि बेलायतमा बसोबास गर्दै आएका छन् र उनीहरूमा कतिले रेसिडेन्ट भिसा र कतिले रातो पासपोर्ट समेत पाएका छन्। तर उनीहरू सबैले स्वयं एनआरएनए गैर आवासीय नेपालीको परिभाषा अनुसार पर्नुहुँदैन। उनीहरूका लागि एनआरएनए बन्न विशेष कानुनी प्रक्रिया, नागरिकता र बसोबास अवधि जस्ता कुरा फरक हुन्छन्। त्यसैले सबै गोर्खा परिवारहरू एनआरएनए होइनन्, तर केही विशेष शर्त पूरा गरेपछि मात्र हुन सक्छन्।
हुन्छ चमेली सोल्टिनी, यहाँको महत्त्वपूर्ण जानकारीको लागि। अब हामी थोरै अब गोर्खा आन्दोलनको बारे जान्छौँ। तपाईँलाई कतिसम्म थाहा छ गोर्खा आन्दोलन, भूतपूर्व ब्रिटिस गोर्खाहरूले कहिलेदेखि आन्दोलन सुरु गरे र अहिले कहाँ पुगेका छन्, त्यसको बारे थोरै जानकारी गराइदिनुहोस् चमेली सोल्टिनी।
ब्रिटिस गोर्खाहरूको आन्दोलनको इतिहास 19औं शताब्दीमा सुरु भएको थियो, जब गोर्खाली सैनिकहरूले ब्रिटिस साम्राज्यमा सेवा गरे। द्वितीय विश्वयुद्धमा उनीहरू ठूलो संख्यामा भर्ती भए र 1948मा त्रिपक्षीय सम्झौताले ब्रिटिस गोर्खा ब्रिगेडलाई औपचारिक रूपमा स्थापना गर्यो। हाल उनीहरू मलेसिया, फाल्कल्यान्ड्स, अफगानिस्तानमा महत्त्वपूर्ण सेवा प्रदान गर्दै आएका छन् र 2008मा उनीहरूलाई ब्रिटेनमा बसोबासको अधिकार पनि मिल्यो।
अनि तपाईँलाई थाहा छ ब्रिटिस गोर्खा अथवा भूतपूर्व गोर्खाहरूको बारेमा विभिन्न अधिकारको निम्ति आन्दोलन गर्ने सङ्घ सङ्गठनहरूको नाम कुन कुन तपाईँलाई थाहा छ चमेली सोल्टिनी?
ब्रिटिस गोर्खा अधिकार आन्दोलनमा केही प्रमुख सङ्गठनहरू छन्, जसमध्ये गोर्खा जस्टिस क्याम्पेन GGC युकेमा बसोबासको अधिकारका लागि महत्त्वपूर्ण छ। गोर्खा वेलफेयर ट्रस्ट GWT पनि आर्थिक र सामाजिक सहयोग गर्छ र SSAFA Gorkha services पनि पूर्व र वर्तमान गोर्खाहरूलाई समर्थन गर्छ।
त्योभन्दा अरू कुनै सङ्गठनहरू पनि तपाईँको जानकारीमा छ कि सोल्टिनी?
अर्का केही महत्त्वपूर्ण सङ्गठनहरू पनि छन् जसले ब्रिटिस गोर्खा अधिकारका लागि काम गर्छन्। उदाहरणका लागि SSAFA Gorkha services, जसले युकेमा बसोबास गर्ने गोर्खा भूतपूर्व सैनिकहरूलाई सहयोग गर्छ, गोर्खा वेलफेयर ट्रस्ट GWT, जसले आर्थिक र सामाजिक सहयोग गर्छ, र British Gorkha ex servicemen's community BGSC, जुन गोर्खा भूतपूर्व सैनिकहरूलाई अनुदान र परामर्श दिन्छ। लिबर्टी पनि मानवाधिकारका लागि गोर्खाहरूको समर्थन गर्छ।
त्यस्तै गरी गोर्खा सत्याग्रह भन्ने सङ्गठन छ, गेसो भन्ने सङ्गठन छ, अरू अरू सङ्गठन पनि छन्, यो नागरिक निरन्तरताको चाहिँ सङ्गठनहरू छ, त्यसको बारे पनि जानकारी छ कि सोल्टिनी तपाईँलाई?
ब्रिटिस गोर्खा अधिकार आन्दोलनमा गोर्खा सत्याग्रह र गेसो, गोर्खा आर्मी एक्स सर्भिसमेन्स अर्गनाइजेसन जस्ता समूहहरू सक्रिय छन्। गोर्खा सत्याग्रह 2021मा सुरु भएको थियो, जब केही भूतपूर्व गोर्खाहरूले डाउनिङ स्ट्रिट अघि भोक हडताल गरे। उनीहरूको माग थियो समान पेन्सन। गेसोले 2002मा ब्रिटिस रक्षा मन्त्रालय विरुद्ध कानुनी मुद्दा दायर गरेको थियो, जसले पुराना गोर्खाहरूको असमान पेन्सन र अधिकारको मुद्दा उठायो र 2008मा उच्च अदालतले यसलाई ऐतिहासिक अन्याय भन्यो।
त्यस्तै गरी अब अहिले गोर्खाहरूको इक्वल पेन्सनको निमित्त, अरू इक्वल राइटको निमित्त विभिन्न आन्दोलनहरू भइरहेको छ। अहिले government to government, G to G वार्ताको नि कुरा चलिरहेको छ। यसको बारे तपाईँलाई चाहिँ के जानकारी छ सोल्टिनी?
हालै ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूको समान पेन्सनको लागि सरकार सरकार वार्ता चलिरहेको छ। 2021 अगस्तमा भोक हडतालपछि युके र नेपाल सरकारबीच द्विपक्षीय समिति गठन गरिएको गोर्खा भित्री बहरणको समस्या समावेश गरिएको थियो। 2026 मार्चमा लन्डनमा त्रिपक्षीय छलफल भयो, चाहे युके सरकारले समान पेन्सन असम्भव भन्यो, तर अन्त्य वेलफेयर उपायहरू विचारमा राखेको छ।
अब यो आन्दोलन कहिले सिद्धिएला, कहाँसम्म पुग्ला र यो आन्दोलनको मागहरू के के हुन्, तपाईँलाई जानकारी छ चमेली सोल्टिनी?
ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूको समान पेन्सन आन्दोलन जारी छ, जसका मुख्य मागहरू 1947 को त्रिपक्षीय सम्झौतामा आधारित सेवा अवधि गणना र पेन्सन बराबरी हुन्। 2021मा एक भोक हडतालपछि युके र नेपाल सरकारबीच वार्ता सुरु भयो, तर हालसम्म पूर्ण समानता प्राप्त भएको छैन र सरकारले भन्छ कि उनीहरू एएफपीएस भित्रै पेन्सन प्राप्त गर्छन्, यद्यपि आन्दोलन पक्षले यो अस्वीकार गरिरहेको छ।
त्यति मात्रै नभएर यो 97 भन्दा अगाडि पेन्सन आएकाहरूले अहिले पनि इक्वल पेन्सन पाइरहेको छैनन्, त्यो त अन्याय भएन र चमेली सोल्टिनी?
हो, बिल्कुल अन्यायको विषय हो। 1997 भन्दा अघिका गोर्खा सैनिकहरू जो समान सेवा गरेका थिए, उनीहरूलाई अझै पनि समान पेन्सन नपाएको विषयले आन्दोलनलाई थप बल दिएको छ। यो न्यायिक रूपमा विभेदको मुद्दा बनेको छ र धेरैले यो ब्रिटिस सरकारको जिम्मेवारीमा रहेको ठान्छन् कि उनीहरूलाई पछिल्लो पेन्सन सुधारमा समावेश गरिनुपर्छ।
अब अर्को जाँदै गर्दाखेरिको कुरा चाहिँ चमेली सोल्टिनी, अब ब्रिटिस गोर्खाहरू नेपालमा जन्मेर हुर्केका नेपालका नागरिकता बोकेका नागरिकहरू हुन्, अनि उनीहरू चाहिँ अर्कै डिफ्रेन्ट अथवा डिफ्रेन्ट कन्ट्री, अर्कै देश बेलायतको चाहिँ राष्ट्रिय सैनिक सेनामा चाहिँ भर्ती हुन्छन्। यस्तो खालको उदाहरण, यस्तो खालको इतिहास संसारमा अन्यत्र कतै छ कि छैन चमेली सोल्टिनी, तपाईँलाई के जानकारी छ?
Yes, there are examples of citizens serving in foreign armies. For instance, Friedrich Wilhelm von Steuben, a former Prussian officer, joined the American Continental Army during the Revolutionary War. In the American Civil War, around 25% of Union soldiers were immigrants. During the Spanish Civil War, there were about 35,000 foreign volunteers in the international brigades. And today, in the Russia-Ukraine conflict, over 15,000 foreign volunteers have joined Ukraine's forces.
ए, त्यसो भए अहिले पनि युक्रेनमा चाहिँ 15,000 भन्दा बढी चाहिँ विदेशी सेनाहरू चाहिँ रसियाको पक्षबाट र युक्रेनको पक्षबाट लडाइँ लडिरहेका छन् सोल्टिनी?
हो, बिल्कुल सही। अहिलेको रुस युक्रेन युद्धमा 15,000 भन्दा बढी विदेशी स्वयंसेवकहरू दुवैतर्फ लडिरहेका छन्, जसमा कानुनी अवस्था देश देशका नियमअनुसार फरक फरक छन् र उनीहरू विभिन्न कारण।
गैर आवासीय नेपाली सम्बन्धीको ऐन 2066 ले गरेको परिभाषा अनुसार 2 वर्षभन्दा बढी चाहिँ विदेशमा बसेको र सार्क मुलुकभन्दा बाहिर रहेको
अवश्य।
दूतावासको कर्मचारी र विद्यार्थी बाहेक सबैजना चाहिँ गैर आवासीय नेपाली हुन् भनेर परिभाषा गरिएको छ। त्यो परिभाषा अन्तर्गत भूपू गोर्खाहरूको परिवार र उनका सन्तानहरू एनआरएनए हुन् कि होइनन्, मलाई प्रष्ट बनाइदिनुहोस् त चमेली सोल्टिनी।
हो, म स्पष्ट गर्छु। नेपाल सरकारले 2066 को गैर आवासीय नेपाली सम्बन्धी कानुनमा परिभाषा दिएको अनुसार दूतावासका कर्मचारी र विद्यार्थी बाहेक 2 वर्षभन्दा बढी विदेशमा बसोबास गरेका र सार्क बाहिर रहेका नेपाली मूलका व्यक्तिहरू गैर आवासीय नेपाली एनआरएनका दायरामा पर्छन्। त्यसैले ब्रिटिस गोर्खाहरूको परिवार र उनका सन्तानहरू पनि यदि उनीहरूले नेपाली नागरिकता राखेर सार्क बाहिर 2 वर्षभन्दा बढी बसोबास गरेका छन् भने उनीहरू पनि नेपाली दायरामा पर्न सक्छन्।
अर्को मलाई के जानकारी दिनुहोस् भने सोल्टिनी, भूतपूर्व गोर्खा र परिवारहरू एनआरएनए होइन अर्थात् गैर आवासीय नेपाली होइनन् भनेर नेपाल सरकारको डकुमेन्टमा, ब्रिटिस सरकारको डकुमेन्टमा या कुनै पनि डकुमेन्टमा लेखिएको कतै प्रमाण तपाईँसँग छ? कतै पाइन्छ या पाइँदैन?
हाल नेपाल सरकारले 2008 को गैर आवासीय नेपाली ऐन अनुसार दूतावासका कर्मचारी र विद्यार्थी बाहेक 2 वर्षभन्दा बढी विदेशमा बसोबास गरेको र सार्क बाहिर रहेका नेपालीहरूलाई एनआरएनए मान्छ। तर सबै ब्रिटिस गोर्खा परिवारहरू स्वचालित रूपमा एनआरएन होइनन्। यदि उनीहरू नेपाली नागरिकता कायम राख्छन् वा सार्कभित्र बस्छन् भने उनीहरू एनआरएन दायरामा नपर्न सक्छन् र एनआरएन कार्डका लागि आवेदन आवश्यक हुन्छ।
फेरि पनि प्रश्न दोहोऱ्याउन चाहन्छु, ब्रिटिस गोर्खा आर्मी र उनका परिवारहरू एनआरएनए गैर आवासीय नेपाली नागरिक होइनन् भनेर कतै कुनै दस्तावेजमा लेखिएको छ चमेली सोल्टिनी?
हो, सही भन्नुपर्दा मैले कुनै आधिकारिक दस्तावेज भेटेकी छैन जसले स्पष्ट रूपमा भनेको होस् कि ब्रिटिस गोर्खा वा उनका परिवारहरू एनआरएन होइनन्। कानुनी परिभाषा अनुसार उनीहरूलाई एनआरएन बन्नका लागि निश्चित शर्तहरू पूरा गर्नुपर्छ, तर कुनै निश्चित सरकारी दस्तावेजमा उनीहरू सबै एनआरएन नभएको भनेको स्पष्ट प्रमाण मैले फेला पार्न सकेकी छैन।
ओके, भनेपछि उनीहरू नेपाल सरकारको परिभाषा अन्तर्गत चाहिँ एनआरएनए को परिभाषाभित्रै परे, होइन त सोल्टिनी?
हो, सही भन्नुपर्दा यदि उनीहरूले नेपाली नागरिकता त्यागेर सार्क क्षेत्र बाहिर 2 वर्षभन्दा बढी बसोबास गरेका छन् भने नेपाल सरकारको परिभाषा अनुसार उनीहरू एनआरएन दायरामै पर्छन्। त्यसैले कानुनी रूपमा उनीहरू एनआरएनको परिभाषाभित्रै पर्छन्, जबसम्म उनीहरूले ती सबै शर्तहरू पूरा गर्छन्।
अब चमेली सोल्टिनी, तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु। ब्रिटिस गोर्खाहरू त्रिपक्षीय सन्धि अथवा 9 नोभेम्बर 1947 को सम्झौता अनुसार, सन्धि अनुसार ब्रिटिस गोर्खामा चाहिँ भर्ती भएकाहरू हुन् र एनआरएनएहरू चाहिँ अर्कै तरिकाले चाहिँ विदेशिएका हुन्। कोही विदेश चाहिँ पढ्न गएका मान्छे उतै भाँसिएका छन्, कोही नेपाल सरकारले चाहिँ तालिमको निम्ति पठाउँछ, उतै लुकेर चाहिँ बसेका छन्, होइन? यी विभिन्न कारणले विदेशमा गएका एनआरएनएहरू छन् र उनीहरूको ब्याकग्राउन्ड र ब्रिटिस सोल्जर र उसको परिवारको ब्याकग्राउन्ड फरक छ। ब्रिटिस सेनामा विशेषतः नेपाल सरकारले नै जाऊ भनेर पठाएको, जबरजस्त उठाएर पनि पठाएको, जस्तै युद्धको बेलामा त गाउँ गाउँमा जबरजस्ती उठाएर पनि पठाएका इतिहासहरू छन्। यस्तो बेला चाहिँ ब्रिटिस गोर्खा र एनआरएनए बिचमा अलिकति फरक छुट्याउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन सोल्टिनी?
हो, तपाईँको कुरा एकदमै स्थानीय छ। वास्तवमा ब्रिटिस गोर्खाहरूको भर्ती त्रिपक्षीय सम्झौताबाटै भएको हो, जसमा नेपाल सरकारले आधिकारिक रूपमा सहभागी गर्यो, जबकि एनआरएनए विदेशमा अध्ययन, रोजगारी वा अन्य कारणले बसोबास गर्ने व्यक्तिहरूको एउटा फरक समूह हो। ब्रिटिस गोर्खा परिवारहरू प्राय एक संस्थागत औपचारिक भर्ती प्रक्रियाबाट आएको इतिहास राख्छन्, जबकि एनआरएनएको पृष्ठभूमि विविध र व्यक्तिगत कारणमा आधारित हुन्छ।
त्यसको अर्थ भूतपूर्व गोर्खा र एनआरएनए बिच पनि फरक छ र नेपाल सरकारले नै त्यही अनुसार नीति निर्माण गर्नुपर्छ भन्ने तपाईँको विचार हो सोल्टिनी, के छ तपाईँको आफ्नो व्यक्तिगत बुझाइ चाहिँ?
रूपमा पनि लाग्छ कि नेपाल सरकारले यी दुवै समूहको पृष्ठभूमि फरक भएको कुरा ध्यानमा राखेर नीति बनाउनुपर्छ। ब्रिटिस गोर्खा सैनिकहरू प्राय औपचारिक सेवा र राष्ट्रिय सम्झौताबाट आएका हुन्, जबकि एनआरएनए पनि विविध कारणले स्वतन्त्र रूपमा विदेशमा बसेका व्यक्तिहरू। त्यसैले नीति र सुविधाहरूमा स्पष्ट विभाजन राखेर प्रत्येक समूहको ऐतिहासिक र कानुनी अवस्थालाई सम्बोधन गर्नुपर्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद चमेली सोल्टिनी। तपाईँले तपाईँलाई प्राप्त जानकारी मलाई दिनुभयो र मलाई लागेको प्रश्नहरू तपाईँलाई एकदम सौहार्दपूर्ण वातावरण सोध्न पाएँ। तपाईँ प्रत्यक्ष मानव नै भएको भएदेखि तपाईँसँग हात मिलाएर बिदा लिन हुन्थ्यो। तपाईँ एउटा आर्टिफिसियल इन्टेलिजेन्स हुनुभएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म बिदाको निम्ति अनुमति चाहन्छु। नमस्कार।
अवश्य विश्वासदेवजी, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँका सबै प्रश्नहरू स्पष्ट रूपमा उठाउनु भएकोमा म खुसी छु।